भविष्यमा यही क्षेत्रमा केही गर्ने इच्छा अपेक्षा छ?
म्युजिसियन बन्ने।
म्युजिसियन बन्ने इच्छा छ।
क्षमा पाउमाई म बाटो गल्ती भए, तिम्रो मायाको अभावमा सम्म बाँची गए। क्षमा पाउमाई म बाटो गल्ती भए, तिम्रो मायाको अभावमा सम्म बाँची गए। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाउमाई म बाटो गल्ती भए, तिम्रो मायाको अभावमा सम्म बाँची गए। क्षमा पाउमाई म बाटो गल्ती भए, तिम्रो मायाको अभावमा सम्म बाँची गए। बचपन भी गई, जवानी भी गई, एक पल दो अब हमें जीने दो, जीने दो। बचपन भी गई, जवानी भी गई, एक पल दो अब हमें जीने दो, जीने दो। ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance, I will go once again. Give me some sunshine, give me some rain, give me another chance, I will go once again.
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, तपाईँहरूको माझमा हामीले विभिन्न प्रतिभावान व्यक्तित्वहरूको विभिन्न प्रतिभाहरूलाई प्रस्तुत गर्छौँ र कोही गायनमा अभिरुचि राख्नुहुन्छ, कोही नृत्यमा, कोही विभिन्न साहित्यिक विधाहरूमा पनि रुचि राख्नुहुन्छ। ती प्रतिभाहरू देश विदेशमा विभिन्न दर्शकहरूसम्म पुर्याउनका लागि म कहिलेकाहीँ कुराकानीलाई पनि जोड्छु। एकजना बाबु जो गिटार समाउँदै यहाँनिर तपाईँले देखिरहनु भएको छ, उहाँसँग केही ट्यालेन्ट छ, प्रतिभा छ, उहाँले मिठो गीत गाउनुहुन्छ। त्यो तपाईँले सुनेर यो उहाँको मन पर्यो भने ती प्रतिभालाई तपाईँले सेयर गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला भन्ने आग्रह गर्न चाहन्छु। र बाँकी म उहाँको छोटो परिचय पनि जोड्छु। यहाँलाई हाम्रो यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरको शुभ नाम के हो बताउनु न?
मेरो नाम जगदीश परियार हो।
अनि यो गाउनका लागि कतिको रुचि छ? जस्तो गिटारसहित तपाईँले यहाँ चाहिँ आफ्नो प्रतिभा राख्दै हुनुहुन्छ, स्कुलका विभिन्न कार्यक्रममा सायद गीत पनि गाउनुहुन्छ होला होइन? अब एउटा गीतै गाएर सुनाउनु न त, त्यसपछि अरू कुराकानी पनि गरौँला।
तररररम, तरररम, तररररम। छ र तिमीलाई थाहा, कति सपना बगे होला नदेख्नेलाई के थाहा। तिम्रो मन दुख्यो होला दुखाउनेलाई के थाहा, कति सपना बगे होला नदेख्नेलाई के थाहा। रा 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 एक्लै सास नयाँ बाटो एक्लै सास नयाँ बाटो बिदा हुन्छ। तररररम, तररररम, पुग्छ तिमीले कुर्छ तिमीलाई सोधिदिने, तिम्रो तकलिफ तिम्रो सबै सोधिदिने।
Okay, thank you very much. यो मिठो गायन र जुन साङ्गीतिक वाद्यवादन गिटार बजाउनु भयो, सँगै गाउनु पनि भयो, एकदमै आनन्द लाग्यो। गिटार चाहिँ कहिले सिकेको, कसरी सिकेको बजाउनका लागि? आफै सिकियो कि कसैले सिकाउनु भयो?
आफै सिकेँ।
हो र? कति भयो गिटार चाहिँ लिएको अनि बजाउन सुरु गरेको?
बजाउन सुरु गरेको एक वर्ष जति भयो।
हजुर, अझै चाहिँ खुलेर गाउनु पाएको भए अझै बेटर हुन्थ्यो। अलि जस्तो तिमीमा गायौ नि, एकदमै राम्रो छ। अझ चाहिँ आगामी दिनमा कसरी मनमै खुलेर आवाज पनि अलिक दरिलो प्रस्तुत भएर सायद आगामी दिनमा कन्फिडेन्ट पनि बढ्ला होइन, त्यसरी चाहिँ गाउँदा अझ बेटर पनि होला। तर पनि तपाईँको जुन गायन छ मलाई चाहिँ एकदमै मन पऱ्यो। हाम्रो दर्शक तथा श्रोताहरूलाई पनि धेरै नै मनपर्छ होला भन्ने विश्वास लियौँ। थप अरू कुनै प्रस्तुतिहरू छ, अरू पनि केही गाउनुहुन्छ या कुनै यो जस्तो सुगम सङ्गीतहरू हुन्छ, आधुनिक गायन हुन्छ, तर गिटारमा चाहिँ अलिक मोडर्न रक पाराको गीतहरू चाहिँ बढी गाइन्छ, जो तपाईँले प्रस्तुत पनि गर्नुभयो अघि। जस्तो गिटारमा पनि थुप्रै हुन्छ, यो कर्ड भन्छ होइन, कस्तो खालको म्युजिकहरू हुन्छ, मलाई त त्यति ज्ञान छैन। के के कुराहरू सिकिएको छ, के के कुराहरू आउँछ यहाँलाई?
मलाई सब अलमोस्ट सबै कर्डहरू आउँछ।
हजुर,
अब गिटार बजाउने नलेज छ त्यो।
नलेज चाहिँ छ। भनेपछि विद्यालयका ती साङ्गीतिक कार्यक्रमहरू फ्राइडेमा जुन किसिमले चाहिँ सञ्चालन हुन्छन् त्यसमा प्रस्तुति पनि दिनुहुन्छ, गाउनुहुन्छ तपाईँ?
अस्ति टिचर्स गुरु पूर्णिमामा मैले एउटा सङ्ग गाएँ।
हजुर, जुन सङ्ग अहिले हामी सुन्न सक्छौँ, के गाउनु भएको थियो?
छोटो मिठो,
छोटो मिठोमा याद छ? ल, उहाँको नजिकबाट चाहिँ खिचिदिनका लागि आग्रह गरेँ र उहाँले चाहिँ गिटारसँगै गीत पनि प्रस्तुत गर्न गइरहनु भएको छ।
अलि ठुलो आवाजले गाउनु ल।
हजुर, अलिक खुलेर गाउनुहोस्, जोडले, केही ढुक्क भएर सुरुवात गर्नुहोस्।
अब अलि ठुलो एकदम ढुक्क भएर नडराएर।
नौ नौ महिना कोखमा राखी तिमीले जन्मायौ मलाई यो संसारमा जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा
कठिन स्थिति।
तपाईँले सुनाउनु भयो, मलाई पनि मनपर्छ यो गीत, क्षमा पाऊँ आमा मबाट केही गल्ती भए। यो धेरैले रुचाएको गीत पनि हो। मलाई आज यो गीत सुन्दाखेरि एक किसिमको छुट्टै आनन्द पनि प्रदान भयो। यहाँले गुरु पूर्णिमाको दिन विद्यालयमा पनि सुनाउनु भयो भन्नुभएको थियो। कस्तो प्रतिक्रिया आउनुभएको थियो यो गीत सुनाउँदाखेरि? साथीभाइहरू, गुरुहरूले कस्तो रेस्पोन्स दिनुभएको थियो यहाँलाई?
त्यति बेला त्यो तार जोडेर गाउने भनेको थियो।
हजुर।
त्यो स्कुलको तार बिग्रिरहेछ।
हजुर।
अनि मेरो गाउने माइकबाट तल गरेर बजाउनु पर्यो। मैले त गाउनु पाएन, बरु बजाउनु पायो।
हजुर।
अरूहरूले गायो, तर थोरै मतलब
ए हजुर, जस्तो यहाँले बजाउने कुराहरूमा पनि यसरी अब कन्फिडेन्टको साथमा यो गिटारलाई बजाउनु भएको छ। हामीलाई त यो त्यति आउन पनि आउँदैन होइन। यहाँले चाहिँ यो छोटो अवधिमा पनि यति राम्रो गिटार बजाउनु भएको छ। गायनप्रति एकदमै रुचि छ। भोलिको दिनमा यहाँको साङ्गीतिक उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। आज हामी आकस्मिक रूपमा आएका थियौँ यहाँको घर आँगनीमा र हामीले माइक्रोफोन पनि केही बोकेन, मोबाइलकै डिभाइसबाट जे जति खिचिएको छ त्यसलाई राम्रो मानेर हाम्रो दर्शक श्रोताहरूले सुनिदिनु हुनेछ र यहाँलाई माया गरिदिनु हुनेछ हाम्रो श्रोता दर्शकहरूले, त्यो चाहिँ म अपेक्षा गर्न चाहन्छु। र जस्तो एकदमै मिठो शैलीमा जुन गीत गाउनुभएको छ, कस्तो कस्तो खालको गीतहरू मनपर्छ? जस्तो अघिकै गाएको गीतहरू पनि कलाकारहरूको बारेमा कतिको नलेज राख्नुहुन्छ, कसले गाएको हो, त्यसको ओरिजिनल गीतहरू केही जानकारी लिनुहुन्छ कि अथवा सिक्दै हेर्दै हेर्दै गर्दाखेरि नै जे जे आयो त्यही कुराहरू गाउनुहुन्छ?
राम्रो लाग्ने गीत गाउँछु।
राम्रो लाग्ने गीत युट्युबहरूमा, फेसबुकहरूमा सुनेकै गीतहरू त त्यति थाहा जानकारी लिने त होला नि होइन? अरू सुनेकै गीतहरू गाउने त हो नि। सो अन्य कस्तो खालको, जस्तो यो सानै बेला पनि यति नलेज छ यहाँको, राम्रो छ होइन। अब अरू भविष्यमा चाहिँ गीत गाउँला अनि रेकर्ड गरौँला अथवा यस्तो खालको केही पनि आउँछ मनमा, अथवा यो सङ्गीततिर इन्ट्रेस्ट छ, म्युजिकतिर, गिटार भोलिको दिनमा अरू अरू बाजा पनि सिक्नुहुन्छ होला होइन, गाउनुहुन्छ होला। भविष्यमा यही क्षेत्रमा केही गर्ने इच्छा अपेक्षा छ?
म्युजिसियन बन्ने।
म्युजिसियन बन्ने इच्छा छ। ओके, अभियसली तपाईँको म्युजिसियन बन्ने सपना पुरा होस्, हामी यही कामना गर्न चाहन्छौँ। अब गीत अथवा कुनै म्युजिक मात्र सुनाए पनि एकदम इनर्जेटिक केही कुराहरू सुनाउनु न सकिन्छ?
टोनहरू जस्तै कुनै ट्युनहरू बजाउन आउँछ?
ओके, यो यसलाई के भन्छ? यो चाहिँ किन लगाएको अघि?
यो क्यापो भन्छ यसले, मतलब थोरै हाई पिच ल्याउँछ।
ए हजुर हजुर। जस्तो अब यो खोलेपछि कस्तो खालको बज्छ? अलिक खुल्ला खोल्छ? थ्री इडियटको उहाँले उहाँको बुवालाई नै देखाइदिनु न।
ट्युन।
हाम्रो आदरणीय इन्जिनियर दिनेश परियारको घरानीमा आउँदा उहाँको बाबुको एकदम राम्रो सम्भावना प्रतिभा देखेको कारणले हामीले चाहिँ उहाँको रिक्वेस्टमा हामीले केही भिडियो पनि खिचेका छौँ। लाग्छ यो सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा हामी कुनै न कुनै रूपमा अपलोड गर्नेछौँ। हाम्रो दर्शकहरूले हेर्नु पाउनुहुनेछ। Let's start.
हम मर मर के जीने, एक पल तो अब हमें जीने दो, जीने दो। सारी उम्र हम मर मर के जीने, एक पल तो अब हमें जीने दो, जीने दो। ना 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 ना। Give me some rain, What a beautiful performance.
निकै नै मिठो गीत। कुनै समय थ्री इडियट फिल्म हेर्दाखेरि यो गीत सुनिएको थियो। आज पुनः बाबुको आवाजबाट हामीले सुन्यौँ। वास्तवमा उहाँको सपना छ एउटा म्युजिसियन बन्ने र त्यसले परिवारले पनि सपोर्ट दिन्छन् पक्कै पनि मलाई अपेक्षा छ र जहाँ सपना देखिन्छ त्यहाँ पक्कै पनि सफलता प्राप्त हुनेछ, त्यो विश्वास पनि हामी लिन चाहन्छौँ र पक्कै पनि सफलताको कामना पनि भन्न चाहन्छु। बाबुको राम्रो सम्भावना छ यस क्षेत्रमा र मलाई पनि म्युजिकप्रति अति नै मोह लाग्थ्यो। कुनै बेला अब परिस्थिति अनुसार, परिवेश अनुसार फरक फरक म्युजिकहरू हुन्छ, तर हाम्रो नसा नसामा म्युजिकहरू हुन्छ। भलै त्यसको प्याटर्न फरक होला, अहिलेको लेटेस्ट जेनेरेसन अनुसार अलिकता केही रक प्याटर्नहरूलाई बढी रुचाइएको होला, तर पुराना सदाबहार गीतदेखि लिएर अहिलेको सङ्गीतको आधुनिक इतिहास कालखण्ड पछि सिक्दै जाँदा बाबुले अझ बुझ्नुहुनेछ, त्यो मैले विश्वास लिएको थियौँ। अहिलेको देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह राजेन्द्र, होइन, उहाँ पनि कुनै न कुनै रूपमा म्युजिकमा आबद्ध व्यक्तित्व हो। उहाँको अलिकता रक धेरैले मन पराउनु, अझ भनौँ अहिलेको पछिल्लो पिँढीहरूले धेरै नै मन पराउने खालको सङ्गीतहरू उहाँले जसरी गाउनुहुन्छ, ती विभिन्न क्षेत्रमा गए तापनि म्युजिकलाई तपाईँले अगाडि बढाउनु होला कुनै न कुनै रूपमा। भोलै तपाईँ अन्य प्रोफेसनमा पनि जानुहोला, तथापि पनि म्युजिकलाई कन्टिन्यू लिनुहोला, यो कामना गर्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ? साथीहरूले थुप्रैले हेरिरहनु भएको छ, तपाईँको साथी पनि हेर्न सक्नुहुन्छ, स्कुलको सर्कल टिचरहरूले, अभिभावकहरूले हेर्न सक्नुहुन्छ, उहाँहरूका लागि केही भन्न चाहनुहुन्छ मेसेज?
तपाईँहरूलाई म्युजिक बजाउनु छ भने हार नमान्नु, बजाइराख्नु, एक दिन अचिभ गर्नुहुन्छ त्यो।
जसरी तपाईँले छोटो समयमा पनि गर्नुभएको छ होइन, हजुर समय मिल्यो भने अर्को अर्को वर्ष यहाँसँग विशेष रूपमा हामी कुराकानी गरौँला।
Wow.